हेर ल सबैले।
Hello brother.
Hello.
How are you?
I'm good, and you?
Fine.
Nice to meet you.
Nice to meet you. Same to you. Where are you from?
From Israel.
Israel.
Yeah.
अन्त जाम पर्दाखेरि यस्तै थियो कि।
ल भरे पनि फाइनल्ली आइसक्यो।
लु।
हामी कहाँ जाँदैछौँ शिवांशी? यता हेर त, हामी कहाँ जाँदैछौँ?
गाउँ सिख।
सिख। सिख गाउँमा गएछौ तिमी?
घर साउता जाँदैछु।
हो, ल।
हेलो।
लौ त।
दाइ आएकै छैन नानी। मऱ्यो आफै। किन मर्छ र?
त्यहाँ लाइट खिचिरहेछ।
हामी चाहिँ जाँदै हो।
ल सो गाइस, अब चाहिँ हामी सिखको लागि निस्किँदैछौँ। अहिले बिहानको 6 बज्यो। अब हामी चाहिँ यहाँदेखि बेनी जान्छौँ। बेनीदेखि गाडी चेन्ज गरेर त्यसपछि माथि गाउँको गाडी जाने हो। टाइम चाहिँ लाग्छ, टन्नै टाइम लाग्छ। अहिले चाहिँ 6 बज्यो, यहाँदेखि हिँड्दैछौँ। शिवांशी। भएन। देखो न गाइस, देखो न।
ए माथिको चाबी ल्याउँछु बिर्स्यो पनि।
हेलो गाइस, गुड मर्निङ भन। Shivanshi, Shivanshi, hello guys, good morning भन क्यामेरामा। ल साह्रो भन न।
Hello guys, good morning.
अब हामी जान लागेको।
आज हामी गाउँ सफा जाँदैछौँ।
यो चाहिँ कस्तो राम्रो भयो रहेछ।
यसको चाबी पो
मर्नै लागेको थियो यो, राम्रो भएछ।
हाम्रो गाडी पनि आइसकेको छ। शिवांशी हेलो, हाम्रो गाडी पनि आइसकेको छ। अब चाहिँ हामी ट्याक्क लाग्नुपर्छ।
अहिले 9 बजीतिर मेरो बाइक लिएर आऊ त बेनी। त्यहाँ उता गएर हाम्रो घर जाऊ त। हेलो, त्यहाँ बिल बुक।
सो गाइज अहिले चाहिँ हामी खाजा खाने ठाउँमा रोकियो। सो गाइज अहिले चाहिँ हामी म्याक्सिमम् 1 घन्टा 8 बज्यो। 8 बजेर चाहिँ हामी यो खाजा खाने ढाबामा रोकेको छौँ। अब यहाँ केही खानेकुराहरू खान्छौँ। सानोले के खाने हो? उता गएर भन्छौँ। ल ल हामी खाजा खान्छौँ।
ल
कहाँ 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 रोकेको हामी? हामी कहाँ रोकेको? होइन अहिले कहाँ रोकेको हामी? के खानलाई? यो खानलाई रोकेको? खाऊ न त।
ल खानु।
ल अहिले चाहिँ हाम्रो मर्निङमा चाहिँ तरकारी अन्डा। ल खिचिदेऊ।
यहाँ नखिची। के खिच्ने र?
मर्निङमा चाहिँ हाम्रो तरकारी अन्डा हुँदैछ।
शिवांशीले के खाँदै हो? यस्तो राख्न मिल्ने पर्ने हो क्या?
मिल्दैन, त्यसरी राख्नु।
सुक्खा रोटी ल्याइदिउँ।
सुक्खा रोटी दुईवटा दुईवटा। ल अहिले चाहिँ हाम्रो मर्निङमा चाहिँ तरकारी अन्डा। अहिले चाहिँ ठ्याक्क 8 बजेको छ। 8 बजेको छ। हामी चाहिँ म्याक्सिमम् 6 बजे हिँडेको वहाँदेखि, यहीँ 8 बजिसक्यो। अब बिहान चाहिँ हामी 9 बजीतिर पुगिन्छ होला सायद। सो गाइज अहिले चाहिँ हामी यहाँनिर चाहिँ यो ढाबामा खाजा खाइयो। अहिले चाहिँ ठ्याक्क 8 बज्यो। यहाँनिरको भ्यू नजारा पनि देख्न सक्नुहुन्छ, क्या स्पेसल छ आजको दिन चाहिँ, एकदम राम्रो छ, आज सफा क्लियर छ। बेनी पुगे पछाडि उतै भेटौँला है त।
अन्त जाम पर्दाखेरि यस्तै थियो कि।
ल घोरेपानी फाइनल्ली आइसक्यो।
लु
यहीँसम्म हो नि, अब कता जाने हो?
अब उयो गाडी गाडी हुने
ओ my God.
गर्ने कि
ल गाइज फाइनल्ली 2 दिन पछाडि घोरेपानी आइपुग्यो।
त्यो बेला त चिसो।
ओ
अब कति टाइम लाग्छ? टाइम लाग्ने भए म बिहान गएर आउनु पर्यो।
ल
नमस्ते घोरेपानी, हामी चाहिँ फाइनल्ली घोरेपानी आइसक्यो होइन। 2 दिनको इन्तजार पछाडि सर र घोरेपानीमा आइपुग्यो। यस्तो राम्रो भ्यू रहेछ बिहानको। टावर त्यहाँ माथि हो,
अब पुनिल जाने, पुनिल।
पुनिल जाने टावर माथि छ। सबैजनालाई नमस्ते, एकदमै रमाइलो भइरहेछ। लाली गुराँसहरू।
हजुरहरू पनि आउनु होला यस्तै गुराँस हेर्न लागि।
यता।
वाउ, कति मिनट लाग्छ अब?
अब धेरै लाग्दैन, 10-15 मिनट।
ए ल, thank you है।
छिटो छिटो हिँड्नुभयो भने त 10 minute. हस्।
हेलो नानु।
मेरो घर बेला बेलामा आउनु भने आमा म पनि।
Hello hello hello.
Hello.
उकालो हिँड्न साह्रै गाह्रो भयो। कति छिटो हिँडेको भान्जीहरू है।
हुन्छ हामी हो है।
कति लाग्छ अझ टाइम?
यो होइन
40-45 मिनट लाग्छ अझै।
लाग्छ कि अझै?
ल धन्यवाद है। कहाँ 40-45 भन्छन् र झन्।
म त हो भनेको के यो?
आहा, चट्ट हिमाल हेर्दै चिया
खा अगान्ती खा, अहिले भौलाई भन्नु पाउनै।
सुरुप खाँदै क्या आनन्द आयो। सही आनन्द, यति मिठो चिया।
साइला साइला
डस्टबिन फोहोर मलाई दिनुहोस् भनेका छन्। खै फोहोर छ कि छैन हेर त, फोहोर रहेछ नि। जाउँ। गुराँसहरू यस्तो मजाले फल्या फुल्या गुराँसहरू। यो गुराँस अब चाहिँ मर्ने टाइम भयो कि, पानी मजाले पर्यो अस्ति 3 दिनसम्म, अनि गुराँसहरू ओइलाउन थाल्यो कि। अलि ढिलो आइएछ, तर तैपनि गुराँसहरू भेटाउन चाहिँ भेटाइयो। गुराँस फलेको फलहरू हेर्न पाइयो। एकदमै लोकेसन पनि एकदमै राम्रो रहेछ। फेरि घोरेपानी होइन, यो त बेस क्याम्पै रहेछ कि। मलाई त एकदमै रमाइलो लाग्यो घोरेपानी चाहिँ, सही लाग्यो घुम्न। अलि हिँड्न गाह्रो हुँदो रहेछ कि हिँड्न चाहिँ। कहिले रोडबाट आउला हे माथिसम्म,
मामा हेर्नु गुराँस त्यहाँ आउनु।
कहिले रोडबाट आउला?
कहाँ रोडबाट आउँछ र यहाँ? टुबी लाउ बाबा, हेर्नु पर मामा। जगरम टुबी लाउ। आइज मेरो छोरी भँदैन, आइज बाजेर बजेर नाउँ फोटो खिचेर ठुलो बनाएर आइदिन कि बाजेर बजेको।
यस्तो राम्रो रहेछ।
उठ्नु गयो किन बसेको र बुढादेखि मामुले
गाह्रो भयो त?
भएको छैन, रमाइलो भएको छ।
गाह्रो भएको छ?
भएको छैन।
हाई, यहाँ चाहिँ गुराँस देखेछ।
गुराँस देखाइरहेको छु। हेलो क्रिस्ती, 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 ल
देखिन्छ।
तिम्रो परिचय भन नि त। ल तिम्रो नाम के हो?
के भन्ने? क्रिस्टी।
एकछिन आइजु नाइजु नाना।
म दुई क्लास।
कतिमा पढ्छौ? 3मा होइन अहिले त? पढ्ने कहाँ हो? स्कुलको नाम?
BMG secondary school, पोखरा 29 सैनिक बस्ती।
कहाँ? पोखरा 29 सैनिक बस्ती।
अलि छिटो गरेको छु त्यो।
ल हेलो, जाउँ हिँड।
जाउँ जाऊँ।
आउनु क्रिस्टिन, क्रिस्टिन
हिँड भान्जी।
अब जाऊँ।
आऊ, यसो गर्ने हो। आयो भन्नु है ल। क्रिस्टी पनि, ओ क्रिस्टी पनि, क्रिस्टी पनि।
हेलो,
ए धन्दै
कति टाइम लाग्छ अझ?
अझै आधा
आधा घन्टा लाग्छ है, 15-20 मिनट भन्दै हुनुहुन्थ्यो त त्यहाँ तल त।
हिँड्नेलाई बिस्तारै जाने भने आधी घन्टा लाग्छ।
ल धन्यवाद है। टिकटक बनाउँदैछन् भान्जीले फेरि अगाडि।
यही होला डुबर्ने त्यो के रे?
कहाँ अहिले घरैबाट आएको?
देखिन्न पो हाम्रो घर त। हो र? माथि अलि सुतेको अलि छ भने देखिन्न।
आज भयो फेरि फर्केर जाने घर।
नजिकै। सुन्ता घुराउँछन् अहिले बेलुका बेली भएर अनि आउँछ।
कोसी त पहिला आएको केटी उको छोराले।
हिजो जानुभएको? हिजो जानुभएको?
हामी त हिजो स्वाता गएर आज
होइन माथि।
होइन, आज बिहान बिहानै गएको।
ए
जामिन होइन।
माथि त बुवानी त छैन।
घोरेपानी बसेको होला हामी त।
हिजो आएर सोता बान्न घुमेर यता। दुःख भयो।
हामी त झन् बिहानै चाहिँ राति नै 4:30 बजी उठेर सानी सेसेर फेफे गर्दै गएको।
सनराइज हेर्ने
हामी 5 बजी उठेको, 6 बजी नै हिँड्यो, 6:30 बजी नै हिँडेको।
हिँड्नु त यहीँबाट हिँडेको होला नि। हिँड्दै आएको हो?
होइन, गाडीमा।
गाडीमा होला नि।
ल राम्रोसँग जानुहोस्।
म फेरि 10 गते आउँछु।
ओके।
Bye bye bye.
ल को हुन् र भान्जी?
हाम्रो गाउँले।
ए सबै बाटैभरि भेटिन्छन् है, धेरै चिनेको मान्छेहरू भेटिँदो रहेछन् कि बाटैभरि।
पानी आएपछि चाहिँ धेरै चिनेको मान्छेहरू भेटिन्छ। अन्तिमसम्म भ्लग हेर्नुहोस् होला।
अनि गीत गाइदिनु न एउटा, गीत गाइदिनु न।
देउरालीको पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
ल thank you, thank you so much, thank you. ल ल ल ल ल ल फाइनल्ली माथि आइयो है। यही हो पुन हिलको टावर। गुराँसहरू मजाले फलिरहेछ। गुराँसहरू फुलेर पनि झरिसक्यो रहेछ क्या हामी आउने बेलामा। लगातार पानी आयो नि त 2-3 दिन, त्यसले गर्दा पनि फुलहरू झऱ्यो कि, ओइलिसक्यो अहिले त फुलहरू त। तर घोरेपानी आउनलाई गाह्रो हो, आइसकेपछि यस्तो आनन्द ठाउँ रहेछ नि, सही बवाल ठाउँ रहेछ कि। मलाई त एकदम आनन्द आयो। सो मेरो भ्लग धेरै लामो हुन्छ होला सायद, तैपनि सबैजनाले सब्सक्राइब, च्यानलको लाइक सब्सक्राइब गरिदिनु होला। हेलो हेलो बाबु, हेलो बाबु, बाबु हेलो हेलो ल ल दिदी, ल ल हेलो।
हेलो
ट्राभल नेपाल छ। हाई हेलो हेलो, कस्तो छ?
एकदमै राम्रो।
हेलो दिदी, कस्तो छ ठाउँ?
एकदम राम्रो।
ओ my God, यहाँ पनि पहिला एउटा पुरानो गेट छ जस्तो छ, तर एकदमै बवाल छ है भ्यू चाहिँ। मान्छेहरू चाहिँ बिहान बिहान सनराइज भ्यू हेर्ने भनेर बिहानै उठेर आएर रहेछन्। हेलो अङ्कल, नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ? कस्तो छ?
What?
Korean?
Korea.
ओ 안녕하세요.
안녕하세요. नेपाली?
नेपाली।
오케이.
한국에서 가서 일했어요.
일했어요? 몇 년?
5년.
한국말 잘하시네. 네,
네, 감사합니다. एउटा कोरियनलाई भेटिहालेँ। कोरियनले म म म भन्न थालिहाल्यो। तर माथि आए पछाडि त एकदमै बवाल छ क्या, एकदमै बवाल छ क्या भ्यू त। गाह्रो, फेरि त्यति नै गाह्रो। कोरियन हुन् जस्तो छन्। 안녕하세요। कोरियनहरू त्यहाँ देखिरहेको थिएँ नि त। यहाँ चाहिँ पैसाहरू चढाउँदो रहेछन्। पैसा चाहिँ कति रहेछ, टन्नै रहेछ नि त पैसा त। 10, 20, 30, 40 होइन, 60, 70, 80, 90, 100, 140 रहेछ। ल, यहाँनिर पूजा गरेर मान्छेहरूले यसरी बनाइदिएर राखिरहेको रहेछन्। सो गाइस, यो भ्लग चाहिँ कस्तो धेरै लामो हुन्छ होला, पोखरादेखि स्टार्ट गरेको भ्लग हो। सो म थोडा थोडा काटेर हाल्छु भ्लग स्टार्ट। भ्लग फेरि कस्तो भने मेरो कुनै स्क्रिप्ट लेखेर गर्ने त्यस्तो छैन कि, म चाहिँ पुरै र हालिरहेको हुन्छु। कन्टेन्टहरू पनि छैन, केही कन्टेन्टहरू छैन। सो मैले चाहिँ ट्राभल भ्लगहरू गर्छु, सो इन्जोय गर्नु होला। पुनहेलीको डाँडा चाहिँ आयो। यहाँदेखि चाहिँ बिहान चाहिँ एकदम राम्रो देख्दो रहेछ, तर हामी बिहान चाहिँ आइएन। तलदेखि आउन नै टाइम लाग्दो रहेछ। गाडीमा आइयो अनि घोरेपानी झरेर हिँडेर आएको। माथि आउनलाई पनि हामीलाई त म्याक्सिमम् लाग्यो, हामीलाई त 2 घन्टा नै लाग्यो यहाँनिर। ल आहा, माथि त क्या खतरा, यहाँ फोटो सेसन चल्दै रहेछ। हेलो, रमाइलो छ?
अघि नैको मिस देख्नुभएको थियो नि?
को?
अघि नै।
होइन, त्यसमा यस्तो गरेर देखाएर किन?
ल।
फोटो खिचिहालौँ का पो, बादलले ढाक्न लाग्यो।
बादलले ढाक्न लागिसक्यो। माथि आउँदाखेरि चाहिँ भ्यू चाहिँ माथिबाट चाहिँ एकदमै बवाल देख्दो रहेछ है। ल ल, म टोइलेट जान्छु। यहाँ खानेकुरा पसलहरू जस्तो छ। हो हो हो, यहाँदेखि चाहिँ माथि पोखराको भ्यूहरू देख्छ भन्ने सुनेको थिएँ मैले चाहिँ। यहाँ टिकटक चल्दै रहेछ। यहाँ माथिदेखि चाहिँ खतरा देख्दो रहेछ।
हजुर, अब एउटा दाइको भिडियो अनि सक्यो।
क्या खतरा देखियो र हिमाल त यार। क्या आनन्द है।